If you want to take a loan, 8 crore रुपियाँ तिमीलाई लोन चाहियो भने 10 करोड रुपियाँ कोल्याट्रल हाल्नुपर्ने अवस्था छ कि।
Exactly.
अनि मैले ब्याङ्कर साथीहरूलाई कहिले काहीँ ब्लन्टली नै के भन्छु भने, why do we need a chartered accountant, पुरा सुट टाई लगाएको मान्छे, 10 करोडको प्रपर्टी, if I can यो सञ्जयको देश आइटमलाई मैले 10 करोडको आइटम मैले कोल्याट्रल राखेर तिमीलाई 8 करोड लोन दिन त my 9-year-old daughter can solve that problem, right?
5 million.
Why do we need bankers for that? मेरो कम्पनीको प्रोजेक्सन्सहरू अनि पर्सनली मैले अहिले experience, I'll not take the name of the bank, हाम्रो कम्पनीले रिसेन्टली लास्ट 3 मन्थ्समा एउटा लोनको लागि प्रोसेस गरेको, द्याट लोनको अमाउन्ट वाज 5 CR। Our कम्पनीको त्यही ब्याङ्क जहाँबाट मैले लोन लिन लगाएको हो, त्यहाँ नै त्यो लोनको लागि इएमआई तिर्न पर्ने नै मैले नै उनीहरूलाई बिल गर्छु। I'm talking about how secure that loan is के।
होइन।
प्लस त्यो हन्ड्रेड एन्ड कति 20% कोल्याट्रल पनि हालेको छु। त्यति गर्दा पनि I don't think that loan has been approved as of right now है दाइ। म चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा त्यो लेन्डिङमा यति के रिस्क अभर्सन यति धेरै छ कि, and now we talk about liquidity. राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने right now banks are sitting on pile of cash,
A lot of cash.
lot of cash. अनि त्यो लोन दिनलाई क्वालिफाइड कम्पनीजहरू, like I'm not just making things up, right, मेरै कम्पनीको नै त्यही ब्याङ्कलाई नै मैले त्यो मन्थली जुन बिल गर्छु त्यो बिलै उसले होल्ड गरिदियो भने उसको लोन सेक्योर छ, प्लस कोल्याट्रल 100% हुँदा पनि लोन अप्रुभ भएको छैन।
होइन?
That is the reality.
Vyas Media Network.